नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरे नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज तपाईँलाई म एउटा यस्तो विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन विशेष गरेर वैशाख 28 गते शुक्रबारको दिन रोहिणी नक्षत्र परेको दिन छ, यानि कि मित्र योगमा अक्षय तृतीया परेको छ। 2081 साल वैशाख 28 गते शुक्रबारको दिन, यानि कि इस्वी सन् 2024 मई 10 तारिकको दिनमा पर्न गइरहेको जुन श्री परशुराम जयन्ती अक्षय तृतीया जसलाई भनिन्छ र विशेष गरेर त्रेतादि युगादि त्रेता युगको सुरु भएको दिन पनि यसै तिथिबाट यसै दिनबाट थियो। यसैले यस्तो महत्त्वपूर्ण दिन रहेको छ कि एक त युगै आरम्भ भएको दिन, अर्को कुरा भगवान परशुरामको जन्म जयन्ती, त्यहीमाथि पनि रोहिणी नक्षत्र अत्यन्तै प्रिय नक्षत्र, 27 नक्षत्र मध्येमा सबैभन्दा प्रिय नक्षत्र रोहिणी नक्षत्र मानिन्छ, सबभन्दा अत्यन्तै शुभ कर्म गर्नको लागि। र यस दिन तपाईहरूले यस्तो स्वयं सिद्ध मुहूर्त हुन्छ कि ज्योतिष शास्त्रमा पनि तपाईँको कुनै पनि शास्त्रीय विधानमा अरू वैदिक विधानमा मुहूर्तको हिसाब किताबले सबैभन्दा श्रेष्ठ मुहूर्त अक्षय तृतीयालाई मानिएको छ, स्वयं सिद्ध मुहूर्त। यस दिन तपाईँले कुनै पनि कार्य सिद्ध गर्नु छ भने या त तपाईँको आगम निगम भनिएको छ, या वैदिक कर्म या तान्त्रिक कर्म, कुनै पनि प्रकारका तपाईँले कर्म या कुनै पनि पुण्य दान जे गर्न चाहनुहुन्छ यस दिन यस्तो महत्त्वपूर्ण हुन्छ कि तपाईँले जे गर्नुहुन्छ त्यसको फल कहिल्यै पनि तुरिँदैन, कहिल्यै पनि घट्दैन। अक्षयको कहिल्यै पनि क्षय नहुने, जति तपाईँले 100 रुपियाँ कसैलाई दिनुहुन्छ भने त्यसको हजारौँ लाखौँ वृद्धि हुँदै जान्छ। किनकि यहाँ भनिएको छ विशेष गरेर यो दिन तपाईँले जुन स्नान, दान, जप, तप, कुनै पनि तपाईँ यज्ञ अनुष्ठानहरू गर्नुहुन्छ, कुनै पनि प्रकारको तपाईँले शुभ कर्महरू गर्नुहुन्छ भने यसलाई कहिल्यै पनि नाश हुँदैन भनिएको छ, अक्षय भनिएको छ। र विशेष गरेर कुनै पनि पितृ तर्पणहरू, कुनै पनि युगादि श्राद्धहरू, यव अर्चन भनेको छ, जौलाई अर्चन गर्नु, जौ तपाईँले जौ दान गर्नु र जौको सातु बनाएर कसैलाई जौ दान दिनु, जौको सातु पिलाउनु, कुनै पनि यज्ञ अनुष्ठानहरूमा ठुला ठुला धर्मशालाहरूमा गएर तपाईँले जौको दान गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ त्यति तपाईँले जौ किनेर सङ्कल्प गरेर जौलाई दान गर्न सक्नुहुन्छ। जौको सातु जति धेरैलाई खुवाउन सक्नुहुन्छ त्यति तपाईँलाई पुण्य फल हुनेछ। र यो गर्मीको याम पनि रहेको छ, यस कारणले गर्दा तपाईँले कतै पनि आफूले सक्ने हितकारी वस्तुहरू, सर्बतहरू, जुसहरू, कुनै पनि तरल पदार्थ, कमसेकम चिनी पानी भए पनि, मिश्री पानी भए पनि, जे भए पनि कुनै पनि सर्बतहरू, लस्सी, मही जे बनाएर तपाईँले गर्न सक्नुहुन्छ। यो समयमा कुनै पनि वृद्ध आमा बुवाहरूलाई या कसैलाई पनि एक गिलास जुस भए पनि तपाईँले पिलाउन सक्नुहुन्छ भने पनि यस दिन गरेको पुण्य तपाईँको कहिल्यै नाश हुँदैन, कहिल्यै पनि नष्ट हुँदैन। यस्तो महत्त्वपूर्ण मानिसको स्वर्ग मिल्छ भनेको छ। यो दिन जसले जुत्ता, छाता यस्ता वस्तुहरू तपाईँको कसैलाई दान गर्छ भने कहिल्यै पनि त्यसलाई नर्क जानु पर्दैन, स्वर्ग प्राप्ति हुन्छ भनिएको छ। यस दिनमा जौको सातु, चिनी, सक्कर यस्ता सर्बतहरू तपाईँले बनाएर कुनै पनि अन्न अथवा जलपूर्ण माटाका घैँटाहरू, गाग्री या अम्खरा, कुनै लोटा कुनै पनि तपाईँले दान गर्न सक्नुहुन्छ। यस्तो विधान भनिएको छ। हजुरले आफ्नो शक्ति, क्षमता, योग्यता अनुसार, किनकि सामानै मात्रै दानै गर्नुपर्छ, पैसा मात्रै खर्च गर्नुपर्छ भन्ने पनि छैन। यदि तपाईँसँग पैसा टन्नै छ भने पैसाको सदुपयोग गर्न सक्नुहुन्छ, किनकि सक्नेले त पैसाकै सामानकै गरे पनि त्यसमा केही नराम्रो छैन तपाईँलाई, किनकि सदुपयोग नै हुन्छ त्यसमा पनि धनको। यदि कसैसँग धन दिने उपाय छैन, शक्ति छैन, आफ्नै जीवन स्थिति दरिद्रमा बितिरहेको छ भने यस्ताहरूले जति सक्नुहुन्छ जो आफ्नो तर्फबाट बन्छ या कसैलाई मिठो बोलेर सानो सहयोग सपोर्ट गरेर, सहयोग गरेर अथवा कुनै पनि मिहिनेत, श्रम, परिश्रम, कुनै पनि श्रमदान जे तपाईँले गर्न सक्नुहुन्छ, यति गर्नुभयो भने पनि तपाईँको लागि विशेष हुन्छ। र सकभर केही गर्न नसके पनि यो दिन शान्त भएर बस्नुहोला। कुनै आफ्नो जप तप गर्न कुनै पैसा लाग्दैन, व्रत लिन कुनै पैसा लाग्दैन, कसैको मन नदुखाउने केही तपाईँले खर्च गर्नु पर्दैन, कसैको लागि पनि तपाईँले कुनै हानि नोक्सानी नगरे पनि तपाईँलाई पुग्छ, किनकि कसैको भलो गर्न सक्नुहुन्न भने कसैको हानि नोक्सानी पनि नगर्नुहोला। यति गरेर यो दिन तपाईँले सकभर शुद्ध सात्विक भोजन गरेर कुनै पनि तामसिक भोजन नगर्नुहोला, कुनै पनि नकारात्मक वस्तुहरू नखानुहोला, नसालु चिजहरू नखानुहोला र विशेष गरेर कुनै पनि बासी सडी गलेको अशुद्ध चिजहरू खानु भएन भने पनि त्यो पनि एउटा पुण्य नै हुन्छ तपाईँलाई। यो दिन सकारात्मक सोच लिएर कसैको सानो दिन जति सक्नुहुन्छ त्यति ठुलो ठुलो जे जस्तो अवस्था पर्छ आइपर्छ त्यही किसिमको तपाईँले सहयोग सपोर्ट तपाईँले थोरै सानो सहयोग गर्नुहुन्छ भने त्यसको अक्षय फल तपाईँको पुरा कहिले नाश नहुने किसिमको फल तपाईँलाई मिल्नेछ। यो दिन तपाईँले कुनै पनि मन्त्र सिद्ध गर्न चाहनुहुन्छ, कुनै पनि तपाईँ तन्त्र मार्गमा आबद्ध हुनुहुन्छ भने कुनै पनि सिद्धि मन्त्रहरू तपाईँले लिन चाहनुहुन्छ, कुनै पाठ पूजा हवन यज्ञ गराउनुहुन्छ, कुनै पूजा लगाउनुहुन्छ, लघुरुद्री, ग्रह शान्ति, सत्यनारायण पूजा, स्वस्ति शान्ति, कुनै पुराणहरू, यो दिन तपाईँले अहिले जे गर्दा पनि तपाईँलाई स्वयं सिद्ध मुहूर्त भनेको छ। पछि समयमा जे गरे पनि हुन्थ्यो भने यस समयमा पनि हुन त हुन्छ, तर अहिले यो वर्षको लागि केही विचार गर्नुपर्ने हुन्छ, किनकि यस वर्ष गर्न नहुने भन्ने त होइन। यो दिन स्वयं सिद्ध मुहूर्त भनेको छ, जे गरे पनि हुन्छ, एक प्रकारले कमन सूत्र हो यो। तर कहिलेकाहीँ परिस्थिति अनुसार, स्थिति अनुसार, तात्कालिक स्थिति अनुसारको पनि केही फेरबदल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ धर्मलाई, नियमलाई पनि युग युगमा परिस्थिति अनुसार भगवान् कृष्णले पनि परिमार्जित गर्दै आउनुभएको छ। किनकि अहिले शुक्र र बृहस्पति जब दुवै ग्रह अस्त छन् भने यो अस्तको बेलामा सकभर जे जति कुरा गर्नु हुँदैन, यी कुराहरूलाई पनि अलिकति चिन्तन मनन गरेर आफ्ना स्थानीय तपाईँले जाने चिनेका बुझेका बडा बुजुर्गहरू, गुरुहरूसँग, अग्रजहरूसँग सोधेर बुझेर यसलाई सल्लाह सुझाव लिएर तपाईँले कुनै पनि नयाँ नौलो केही गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोला। तर आफ्नो दान पुण्य गर्नको लागि, सानातिना तपाईँले पूजा लगाउनको लागि, आफ्नो सिद्ध गर्नको लागि भने केही बार्नु पर्दैन, कसैलाई सोध्नु पर्दैन। यो स्वयं सिद्ध मुहूर्त हो, किनकि ज्योतिष शास्त्रमा पनि बताइएको छ तपाईँको रामनवमी, अक्षय तृतीया, होली, सूर्य चन्द्र ग्रहण, सर्वार्थ सिद्धि योग, अभिजित मुहूर्त, अक्षय तृतीया, रामनवमी, यस्ता चिजहरू भनेका तपाईँका विशेष विशेष महत्त्वपूर्ण स्वयं सिद्ध मुहूर्त, कुनै पनि कालमा कुनै पनि खण्डमा कहिले पनि नष्ट नहुने, कहिले पनि नाश नहुने यस्तो अक्षय फल जहाँ मिल्ने भनिएको छ। यस्तो दिनमा त्यति खासै अस्त उदयको पनि त्यति ठुलो महत्त्व नराख्ला भन्ने मेरो आफ्नो एउटा निजी विचार छ। तर हजुरहरू आफै स्वयं बुद्धिजीवी हुनुहुन्छ, यसमा चिन्तन मनन हजुरहरूले पनि गर्न सक्नुहुन्छ, आफ्नो तर्क विचार राख्न सक्नुहुन्छ या आफ्ना अग्रजहरूसँग सोध्न बुझ्न सक्नुहुनेछ। त दर्शकवृन्द, आजको बसाइमा आफूले जानेको बुझेको मैले जे जति सुने तपाईँले कुनै पनि परशुराम सम्बन्धी, परशुरामजी त यदि कोही अल्पायु, कसैलाई कुण्डलीमा अल्पायु योग बनेको छ, कुनै आयु तपाईँको आयु स्थानमा अलिकति पापी ग्रह बसेर कुण्डलीमा बेला बेलामा तपाईँलाई दुर्घटनाहरू झ्याङझ्याङ झ्याङझ्याङ बेला बेला त्यस्तो दुर्घटना परिरहने, चोटपटक लागिरहने, एक्सिडेन्ट भइरहने हुनुहुन्छ, या अलिकति रोगी कमजोर हुनुहुन्छ, या आयुमा केही खतरा झड्का तपाईँलाई बेला बेलामा परिरहन्छ भने यस दिन तपाईँले अष्ट चिरञ्जीवीको पूजा गरेर आशीर्वाद लिन सक्नुहुन्छ। कुनै कन्या केटीहरूलाई दान दक्षिणा गरेर पूजा लगाएर या तपाईँले ब्राह्मणहरूलाई 8जना ब्राह्मणलाई बोलाएर या 7जना या 8जना ब्राह्मणलाई बोलाएर हस्त 8जना किन अष्ट चिरञ्जीवी पूजा गरेर 8जना ब्राह्मणलाई तपाईँले दक्षिणा टिको जे जति सक्नुहुन्छ त्यो गर्नुहुन्छ भने महान एउटा पुर्खा चिरञ्जीवीहरूको आशीर्वाद मिलेर तपाईँको दीर्घायु तपाईँलाई प्रदान हुनेछ। किनकि आयुमा तपाईँलाई कहिले नोक्सान हुने छैन भनिएको छ। अश्वत्थामा बलिर्व्यासो हनुमास विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः। यी अष्ट चिरञ्जीवीमा भगवान परशुरामको पनि नाम आउँछ। स्वयं भगवान विष्णुकै अवतार थियो। हजुरहरूले जान्नुभएकै छ, परशुरामको बारेमा त्यति धेरै व्याख्या गर्नु पर्दैन। कति महान हुनुहुन्थ्यो, कस्ता कस्ता उहाँले कर्म गरेर जानुभयो, यो त हजुरहरूले पुराणहरूमा जहाँ पनि पाउनु हुने नै छ। भागवत कथामा पनि तपाईँले प्रसङ्ग सुन्नुभएकै छ। यस्तो दिनमा तपाईँले आफ्नो तर्फबाट मैले हजुरलाई भन्नुपर्ने कुरा मैले हजुरलाई भनिसकेँ। जे जति सक्नुहुन्छ, जे जति तपाईँबाट बन्छ, चाहे विदेशमा हुनुहोला, चाहे स्वदेशमा, चाहे परदेशमा, चाहे नोकरी व्यवसाय पेसामा, जे जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो स्थिति अनुसार, परिवेश अनुसार, देश काल भेष परिस्थिति अनुसार तपाईँले जे गर्न सक्नुहुन्छ, जस्तो तपाईँलाई परिस्थिति आइलाग्छ त्यही अनुसारमा तपाईँले गर्नुभयो भने पनि, किनभने स्थिति अनुसारकै फल भगवान्ले पनि हेर्नुहुन्छ, यसले यस्तो अवस्थामा यस्तो गर्यो है भन्ने खालको एउटा हजुरलाई, किनकि सर्वद्रष्टा भगवान् कण कणमा विराजमान हुनुहुन्छ, जहाँबाट पनि तपाईँले आफूले गरेको पुण्य फल उहाँले देखिरहनु भएकै छ। यो दिन गलत भने जीवनमा कहिल्यै पनि कसैलाई पनि ढाँट्ने काम र लुसाचोरी चोर्ने काम या कसैलाई ठग्ने काम भने जो गर्नुभयो भने जीवनभर तपाईँलाई पछि गरेका पुण्यको पनि सम्पूर्ण नाश हुन सक्छ। किनकि यति अक्षय फल हुन्छ कि राम्रो काम गर्नुहुन्छ भने राम्रै पुण्यमा वृद्धि हुनेछ भने, नराम्रो काम गर्नुहुन्छ भने नराम्रै फल तपाईँले बहुत नराम्रो फल पाउनुहुनेछ। त दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र विशेष गरेर यो च्यानल सुन्दै गर्दा, यो भिडियो सुन्दै गर्दा हजुरहरूलाई केही नयाँ कुरो फुरेको छ, केही नयाँ कुरा सोधो सोधो जस्तो लागेको छ, कुनै धर्म सम्बन्धी तपाईँलाई कुनै धार्मिक विषयमा केही चर्चा गर्न मन लागेको, केही कुरा शङ्का उपशङ्का छन् तपाईँको मनमा, कुनै धर्मलाई विषयलाई लिएर या कुनै ज्योतिषीय विषयलाई लिएर, वास्तु सम्बन्धी टिप्सलाई लिएर या कुनै पनि तपाईँका यस्ता धार्मिक आध्यात्मिक प्रेरणादायी भिडियोहरू सम्बन्धी तपाईँलाई कुनै आफ्ना जिज्ञासा सल्लाह सुझाव दिनुपर्ने छ भने अवश्य पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र विशेष गरेर यस च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट गरेर आफूहरू आफ्ना आफ्ना चिनेका मित्र मण्डलीहरूमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला।
र विशेष तपाईँलाई एउटा कुरा मैले के भन्न यहाँ रहेको छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन यज्ञहरू, अनुष्ठानहरू, कुनै पनि ग्रह शान्ति, पितृ शान्ति, स्वस्ति शान्ति, कालसर्प शान्ति, माङ्गलिक दोष शान्ति, पितृदोष शान्ति, कुनै पनि यस्ता समस्याहरू तपाईँलाई छन् भने अवश्य पनि शान्ति हुने नै छन्। र आफ्ना अमूल्य तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो हस्तरेखा देखाउन चाहनुहुन्छ या फेस रिडिङ देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी बनाउन, देखाउन, कसैको देखाइदिन, कसैको बारेमा जान्न या कसैको कुण्डली मिलान गर्न, कुनै पनि यस्ता समस्या हुनुहुन्छ, प्रेममा तपाईँलाई सफलता मिलेको छैन, घर परिवारमा शान्ति मिलेको छैन, पैसा अडिएको छैन, जति दुःख गरे पनि तपाईँको प्रमोसन भएको छैन, व्यापार बिजनेस कारोबारमा नोकरीमा तपाईँलाई घाटा नोक्सान भइरहेको छ भने अवश्य पनि तपाईँको उन्नति प्रगति कसरी हुन्छ, कुन ग्रहले तपाईँलाई रोकिरहेको छ, कस्ता कस्ता तपाईँको कुण्डलीमा योगहरू बिग्रेका छन् कि के छन्, राजयोग छ कि कस्तो छ, त्यो समय कहिले आउने हो, यी सबै तपाईँको लक्की नम्बर, तपाईँको इष्टदेवता, तपाईँलाई कुन कुन राशिहरूसँग तपाईँलाई सम्बन्ध कस्तो रहन्छ, देश विदेश स्वदेश कहाँ फाप्छ, नोकरी फाप्छ कि व्यवसाय पेसा फाप्छ, के फाप्छ, हरेक कुराको तपाईँले जानकारी यस च्यानल मार्फत आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ। हजुरले वाट्सएप नम्बर स्क्रिनमा देखिसक्नु भएकै छ होला। फेरि पनि तपाईँलाई म एकचोटि पुनः बताउन चाहे, नम्बर वाट्सएप नम्बर नेपालकै एनसेलकै नम्बर हो, अत्यन्तै सजिलो छ। 98 27 43 43 43, 9827434343 यो नम्बरमा तपाईँले सम्पर्क गरेर वाट्सएपमा जोडिएर तपाईँले मलाई आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन सक्नुहुनेछ। यसका लागि सामान्य शुल्क भने अवश्य पनि तपाईँले अनलाइन पेमेन्ट पहिल्यै गर्नुपर्ने हुन्छ, आफ्नोलाई पनि मार्का नपर्ने गरी, मलाई पनि मार्का नपर्ने गरी सामान्य स्वेच्छाले तपाईँले आफ्नो स्वेच्छाले राख्न सक्नुहुन्छ, दक्षिणाको कुनै रेट छैन। र विशेष गरेर यदि विदेशमा हुनुहुन्छ भने अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि 977 कोड नम्बर लगाएर यसमा हजुरले नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि पाउनुहुनेछ। र यदि इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने विशेष तपाईँले दिल्लीको नम्बर पनि माथि साइडमा तपाईँले देख्नुभएकै छ होला भिडियोको स्क्रिनमा, जुन 83 687 63 061 यो नम्बर तपाईँले इन्डियाको नम्बर हो, डाइरेक्ट तपाईँले मलाई फोन गरेर पनि कुरा गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हजुर कहाँ हुनुहुन्छ, दिल्लीको कुन ठाउँमा हुनुहुन्छ, अवश्य पनि आदान प्रदान गर्न सकिनेछ दिल्लीमा भएपछि। अवस्था यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ, बिदा दिनुहोस्, नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।